In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
दृश्य टिभीको विशेष कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज हामीहरू नयाँ गेस्ट लिएर उपस्थित भएका छौँ। नेपालमा खेलकुद नीति र युवा पलायन टटकारो रूपमा देखिएको छ, यो तपाईहरु सबैलाई थाहा भएकै विषय हो। र आज हामीले स्टुडियोमा यस्तो गेस्टलाई निम्ताएका छौँ जसले युवा तथा खेलकुद मन्त्रालयको चाहिँ कार्यभार सम्हालिसक्नु भएको छ। उहाँ हुनुहुन्छ पूर्व युवा तथा खेलकुद मन्त्री राजन केसी। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अहिले नेपालमा चाहिँ क्रिकेटको एकदम ठुलो माहौल छ हैन, नेपाल प्रिमियर लिग चलिरहेछ।
हजुर,
बजारमा यतिसम्म हल्ला भइरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणबाट फर्किसकेपछि यो भ्रमणको विषयमा एकदमै बढी चाहिँ चर्चा हुनुपर्ने, तर त्योभन्दा बढी चाहिँ क्रिकेटको चर्चा छ सोसियल मिडियादेखि सबैतिर। तपाईँ आफै युवा तथा खेलकुद मन्त्रालयको त्यत्रो जिम्मेवारी लिएर बसिसक्नु भएको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
नेपालमा मात्रै होइन, संसारमा खेलकुदको यति ठुलो क्रेज छ, त्यो मुलुकलाई स्थापित गर्ने, पहिचान गर्ने, मुलुकको नाउँ रोशन गर्ने खेलाडीका मार्फत यो त संसारभरि नै तीव्र रूपले चलेको छ। र नेपालको परिप्रेक्ष्यमा हामीले लामो प्रयास गर्दा पनि खेलकुद र खेलाडीहरूलाई हामीले धेरै विकास गर्न सकेनौँ। यद्यपि तपाईँले म मन्त्री, पूर्व मन्त्रीको पनि कुरा गर्नुभएको छ, म छोटो समयको लागि केवल 8-9 महिनाको लागि पनि मन्त्री भएको थिएँ। मैले यो गरेँ ऊ गरेँ भन्नुभन्दा पनि समग्र रूपले चाहिँ खेलाडीहरू भनेको राष्ट्रका गहना हुन् र राष्ट्रको समृद्धिको लागि चाहे त्यो टुरिज्म, चाहे स्पोर्ट टुरिज्म होस्, चाहे अन्य होस्, हाम्रा खेलाडीहरू त अहिले बाहिर पनि क्लबमा पनि अनुबन्धित हुन थालेका छन्। त्यो अथाह सम्भावना छ यो मुलुकमा खेलाडी र खेलको। त्यसकारण कुन खेललाई हामीले अगाडि बढाउने भन्ने सम्बन्धमा म आफै हुँदा पनि यो क्रिकेटको अलिअलि सुरु भएको थियो र सम्भावना भएका
हजुर हुँदाखेरि चाहिँ अलिक प्रतिबन्धको अवस्थामा थियो है, अलिकति खुले,
त्यो त सङ्घ चाहिँ प्रतिबन्धित अवस्थामा थियो। एक आपसको झगडाले को अध्यक्ष बन्ने के बन्ने, अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई प्रतिबन्ध लगाइएको थियो र मैले चाहिँ धेरै कोसिस गरेर त्यसलाई नजिक पुऱ्याएको थिएँ। पाण्डेजी हुनुहुन्थ्यो त्यो बेलामा अध्यक्षजी, र मेरो पालामा त्यो प्रतिबन्ध खुल्ला हुन पनि सकेन, अन्त्य भएको थियो, पछि खुल्ला पनि भयो र त्यो खुल्ला पोजिटिभमा एकदमै चाहिँ उसको ओलम्पिकमा चाहिँ चिठी पत्र गरेर नजिक मैले भेटघाट गरेर कुरा अगाडि बढाइसकेको थिएँ।
तर त्यो पोजिटिभ उसमा गइरहेको थियो।
र क्रिकेटको सम्भावना चाहिँ अत्यन्त ठुलो मुलुकले देखेको थियो। मैले पनि त्यसलाई चाहिँ दृष्टिगत गरेर त्यतिखेर सुशील कोइराला अन्डर 16 चाहिँ क्रिकेटको एउटा समूह थियो।
प्रतिबन्ध अवस्थामा पनि क्रिकेट चाहिँ तपाईँको इनिसिएसनमा होइन, सुशील कोइराला मेमोरियल फाउन्डेसनको सक्रियतामा भएको थियो।
प्रतिबन्ध त यो अवस्थामा थियो कि हामीले अन्तर्राष्ट्रिय कम्पिटिसनमा भाग लिन प्रतिबन्ध थियो, तर नेपालमा यसको चाहिँ विकास गर्नका लागि र हामीलाई चाहिँ त्यति ऊ थिएन, अप्ठ्यारो थिएन। र सुशील कोइराला र मेमोरियल ट्रस्टको चाहिँ उसमा अन्डर 16को हामीले चाहिँ अगाडि बढायौँ। त्यो बढाउँदै गर्दा चाहिँ यहाँ पनि त्यसले चाहिँ राम्रो गर्यो र त्यतिखेर चाहिँ थाइल्यान्डमा गएर चाहिँ जितेर आएको अवस्था थियो मै हुँदा पनि पहिलोपल्ट। त्यसले गर्दा यो व्हिल चेयर चाहिँ वाला यो ऊहरू डिजेबलहरू क्रिकेट टुर्नामेन्ट चाहिँ हामीले किर्तिपुरा गऱ्यौँ।
व्हिलचेयर डिसेबलहरूको क्रिकेट टुर्नामेन्ट भयो।
त्यहाँ पनि हामीले चाहिँ सफल हुन अन्तर्राष्ट्रिय हिसाबमा बङ्गलादेशबाट अरू मुलुकबाट पनि आएको थियो, सफल भयो। र क्रिकेट त अहिले क्रेज छ नै। क्रिकेट अलावा हाम्रो मार्सल आर्टमा, भलिबलमा, फुटबलमा पनि विकास गर्ने प्रशस्त सम्भावना छ। हाम्रो भू राजनीतिले भौगोलिक
जस्तो अहिले युवा तथा युवा पलायन एकदमै बढिरहेको छ नेपालमा होइन, र एउटा कुरा आवाज चाहिँ के सुनिन्छ भने चाहिँ खेलकुद चाहिँ पञ्चायतकालमा चाहिँ एकदमै राम्रो थियो, यो पछि आएपछि चाहिँ बिग्रिँदै गयो भन्ने ठुलो आवाजहरू सुनिन्छ। जस्तो युवा पलायनलाई रोक्न र त्यो जुन एउटा न्यारेटिभ्सहरू चाहिँ अहिले जुन चलिरहेको छ त्यो न्यारेटिभ्सहरू चाहिँ होइन भन्नको लागि चाहिँ हामीले चाहिँ के के गर्न सक्छौँ जस्तो लाग्छ?
होइन, पहिलो कुरो त पञ्चायतमा खेलकुद असाध्यै राम्रो थियो भन्ने कुरा तपाईँले भन्नुभयो। खेलकुदको विकासको इतिहासमा त्यो सर्वथा गलत कुरा हो। राष्ट्रिय खेलकुद परिषदमा केही मान्छेहरूले त्यसलाई एक किसिमको चाहिँ मसल पावरको रूपमा चाहिँ खेलाडी भनेर बलिया हुन्छन्, त्यसलाई चुनावमा प्रयोग गर्नुपर्छ, अन्य हुने जातमा प्रयोग गर्नुपर्छ भन्ने न्यारेटिभ बनेको थियो। र त्यसपछिको कुरा गर्नुहुन्छ भने साँच्चै नै खेलाडीलाई चाहिँ आफ्नो खेलप्रतिको जो प्रोफेसनल भने व्यावसायिक खेलाडी बनाउनुको लागि जुन जुन किसिमको सुरुवात भयो त्यो 46 सालपछि नै सुरुवात भएको हो। र मैले यो अहिले चाहिँ हाई अल्टिच्युड ट्रेनिङ सेन्टर भनेर मनाङमा, अझ कोराला नाकातिर पनि बनाउन मैले त्यो प्रस्तावित गरेर क्याबिनेटमा पनि लिएर गएँ। मनाङमा त बनेको पनि छ। यो हाई अल्टिच्युडको के हुँदो रहेछ भने हाई अल्टिच्युडमा ट्रेनिङ गरेको मान्छेहरू चाहिँ अलि तलको भन्दा अलिकति बलियो, त्यहाँ हेमोग्लोबिन पनि बढी हुने, हुँदो पर्फर्मेन्स लेभल बढ्दो रहेछ।
पर्फर्मेन्स लेभल अलिकति
त्यसका अहिले संसारको विशेष गरी अरेबियन मुलुकहरू चाहिँ का खेलाडीहरू अमेरिकामा गएर, जर्मनमा गएर आफ्नो प्र्याक्टिसहरू चाहिँ गरिरहेका छन्, अभ्यास खेलहरू गरिरहेका छन्। उनीहरूले किन काठमाडौँमा नेपालमा ल्याउन नसक्ने, त्यो पनि हाई अल्टिच्युडमा भन्दा मैले एम्बेसडरसँग पनि भेटेँ, भन्दा हामी चाहिँ एकदमै तयार छौँ, तर हाम्रो खेलाडी चाहिँ केवल खेल मैदान भएर आउनेवाला छैनन्, उनीहरूलाई होटेल अन्य किसिमको चाहिँ फेसिलिटीहरू पनि तपाईँले गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्यो भने यो अरेबियन राष्ट्रको चाहिँ एम्बेसडरले पनि मसँग कुरा गर्नुभएको थियो। त्यसलाई अगाडि लिएर गएर अब वास्तवमा अथाह सम्भावना भएको र नेपाली जातिहरू बलियो, शारीरिक रूपमा पनि अलिक बलियो नै हो र यसलाई क्रिकेटमा, फुटबलमा, भलिबलमा, क्रिकेटले त एउटा इन्टरनेसनल्ली पनि एउटा चाहिँ माइलेज लिएको अवस्था छ। नेपाली खेलाडीहरू त अब चाहिँ एकदम ख्यातिप्राप्त क्लबहरूमा पनि अनुबन्धित भइसके, इभेन्ट फुटबलमा पनि भए, भलिबलको पनि त्यत्तिकै सम्भावना छ हाम्रो मुलुकमा र मार्सल आर्टको पनि त्यत्तिकै छ। वास्तवमा के यो युवाहरूलाई पलायनबाट हामीले रोक्नको लागि हामीले चाहिँ सरकारले नै यथेष्ट लगानी गरेर खेललाई चाहिँ विकास गर्न सक्यो। कुरो चाहिँ पहिला चाहिँ लगानीकै रहेछ। बजेट सबभन्दा कम बजेट हुने चाहिँ मन्त्रालय त्यही खेलकुदै पर्छ।
जस्तो होल बजेटको 1% पनि खेलकुदमा चाहिँ लगानी हुँदैन।
एक त्यही मैले भन्दैछु
राज्यले चाहिँ सरकारले चाहिँ खालि युवाहरू युवा युवा भनेर नारा मात्रै लगाइरहेको छ, तर युवाहरूलाई चाहिँ इङ्गेज गर्नको लागि चाहिँ लगानी पनि छैन भन्ने आरोपहरू पनि लाग्ने गर्छ।
हो, मैले भने नि अब हामी चाहिँ राष्ट्रले चाहिँ खेलकुद विकासको लागि उच्च प्राथमिकता दिएको छ भनेर लेख्छौँ। उच्च प्राथमिकता दिएपछि त त्यही किसिमले चाहिँ स्कुलदेखि नै अन्डर 16देखि नै त्यसलाई चाहिँ कुना काप्चामा रहेका त्यो प्रतिभाहरूलाई छनौट गरेर बिस्तारै अगाडि ल्याएर राज्यले लगानी गरेर अगाडि बढाउनु पर्ने लगानी चाहिँ गर्न नसक्ने सरकार अन्य ठाउँमा लगानी गर्छ। पूर्वाधारको चाहिँ लगानी भनेको तपाईँ एउटा सडक बनाउनुहोस्, अब एउटा अन्य किसिमको पार्टी बाबा भन्यो त्यो त भत्केर जान सक्छ। तर युवामा एउटा बच्चादेखि नै खेलकुदमा लगानी गर्यो भने त्यसले त बिसौँ चालिसौँ वर्ष
यसमा मैले एड गरेँ हजुरलाई, सरकारमाथि चाहिँ एउटा आरोप पनि छ, मुख्यमन्त्रीको चाहिँ आवास चाहिँ काठमाडौँमा रातारात बन्ने, मन्त्री क्वार्टरहरू रातारात बन्ने, तर अब पञ्चायतकालमा बनेको रङ्गशाला बाहेक चाहिँ यो ड्युरिङ त्यसपछिको यता आउँदाखेरि डेमोक्रेटिक मुभमेन्टहरू सुरु भइसकेपछि आजसम्म चाहिँ राज्यले एउटा रङ्गशाला पनि बनाउन सकेन भनेर जुन आरोप छ नि,
त्यो पनि नभनौँ त म त त्यसमा पनि सहमत छैन। किनभने हामीले चाहिँ अब तपाईँ मूलपानीकै कुरा गर्नुहोस्, त्रिवी ग्राउन्डकै कुरा गर्नुहोस्, नेपालगञ्जको चाहिँ स्टेडियमकै कुरा गर्नुहोस्, वीरगञ्जकै कुरा गर्नुहोस्, हामीले केही बनाएका छौँ, नबनेकै होइन, पञ्चायतकालको चाहिँ होइन।
तर त्यो फुल फ्लेजमा छैन। फुल फ्लेज
तर के भने चाहिँ अब नेपालगञ्जको एकदम राम्रो अब सुर्खेतमा पनि बनाएका छौँ, हेटौँडामा मकवानपुरमा मै मन्त्री हुँदाखेरि पनि चाहिँ कभर हलदेखि लिएर अन्य बनाएका थियो। तर समग्र रूपले चाहिँ राष्ट्रले चाहिँ खेलकुदलाई उच्च प्राथमिकता दिएको छ, खेलाडीहरूलाई चाहिँ उच्च प्राथमिकता दिएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ प्रतिस्पर्धी गर्ने खेलाडी चाहिँ उत्पादन गर्न चाहिँ यो राष्ट्रले चाहिँ गर्नुपर्ने लगानी चाहिँ गर्न सकेन। यसलाई चाहिँ भन्नका लागि ठुलो चाहिँ प्राथमिकता भन्ने र लगानी चाहिँ सबभन्दा तल चाहिँ गर्नेको अवस्था छ। मैले भने खेलकुद मन्त्रालयको बजेट अत्यन्त न्यून छ। त्यसले गर्दा राष्ट्रले साँच्चै नै युवाहरू पलायन रोक्नलाई खेलकुदका मार्फतबाट मुलुकको पहिचान स्थापित गर्ने र व्यावसायिक खेलाडी चाहिँ उत्पादन गरेर त्यो खेलाडीहरूलाई चाहिँ विश्व सामु एउटा प्रतिस्पर्धीको रूपमा लान सक्यो भने पनि यसको अथाह सम्भावना छ। त्यो नेपाली खेलाडीहरू चाहिँ सक्षम छन्, त्यसका लागि लगानी गरिदिनु पर्यो भन्ने कुरा हो।
जस्तो मन्त्रालयमा बस्दाखेरि तपाईँले देख्नुभएको चाहिँ खेलकुदमा हुने कमी कमजोरी भन्नुहोस् अथवा चाहिँ त्यहाँ भएका कुरा काम गर्न तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो भयो र चाहिँ खेलकुदमा चाहिँ के के समस्याहरू तपाईँले देख्नु?
होइन, समस्या त यति धेरै समस्या छन्। अब समस्या छन् भनेर समस्यालाई मात्रै अब चाहिँ यहाँ चाहिँ कोट्याएर पनि भएन। पहिलो कुरो त खेलकुदमा राजनीतिकरण गर्नु भएन।
यति राजनीति छ कि सङ्घहरूमा यस्तो सङ्घ मैले देखेँ, यस्ता खेलाडीहरूलाई विदेश पठाएको देखेँ जसले त्यो खेलको नाउँ चाहिँ खेलको चाहिँ एउटा साधारण चाहिँ ऊ पनि चाहिँ थाहा छैन, उसलाई चाहिँ प्यारामिटरहरू पनि थाहा छैन। र अब ती मान्छेहरू चाहिँ अन्तर्राष्ट्रिय हुन्छ खालि जहाज चढ्नलाई आफूलाई फलानु त्यस्तो मान्छे पनि पठाएको देखेँ। यो राजनीतिक कारणले खेलाडीभन्दा चाहिँ म्यानेजर र अन्य चाहिँ मान्छे धेरै गएको पनि देखेँ होइन। त्यो होइन, खेलाडीहरूको व्यावसायिक चाहिँ खेल विकास गर्नको लागि जुन खेलको लागि चाहिँ उनीहरू चाहिँ सक्षम छ त्यही खेलाडीहरू भएर त्यो सङ्घ बनाउनुपर्छ। त्यो बाहिरी मान्छे आएर बनाउने होइन, उसलाई माया हुन्छ त त्यहाँ त। त्यसरी डिफ्रेन्ट अब मान्छेको त भलिबल खेल्ने हो कि अथवा चाहिँ फुटबल खेल्ने हो कि क्रिकेट खेल्ने हो, अब सयौँ खेलहरू छन्। त्यो सयौँ खेलमा जो जो त्यो खेलाडीहरू छ अहिले क्रिकेटमा एक किसिमको चाहिँ व्यवसायीकरण देखियो नि, चाहे पारस खड्का होस् चाहे अन्य होस् आएको देखियो नि। त्यसरी हामीले त्यो सङ्घमा पनि राजनीति, अन्य पनि राजनीति, विदेश जान पनि राजनीति। अब त्यो खेल्नु पऱ्यो नि, खेलाडीले मेरो नजिकको मान्छे, मेरो राजनीति पार्टीको मान्छे नजिक भएर पठाइदिने कुरा भएन।
जस्तो हामीहरूले चाहिँ बाहिरबाट बसेर हेर्दाखेरि एज अ पत्रकारको रूपमा बाहिर बसेर हेर्दाखेरि चाहिँ अहिले चाहिँ खेलकुदमा चाहिँ द्वन्द्व कस्तो देखिन्छ भने एउटा मन्त्री र सदस्य सचिव बिचको चाहिँ द्वन्द्व बढी देखिन्छ। मन्त्रीको काम भनेको चाहिँ सरकारबाट आएको बजेट एलोकेट गरेर हामीलाई पठाउने मात्रै भन्ने सदस्य सचिवको चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवहरूको बुझाइ र राष्ट्रिय खेलकुद परिषदको त्यो बिचको चाहिँ कोअर्डिनेसनै नमिलेको अब अवस्थाहरू देखिन्छ। त्यो सटडाउन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसको लागि मैले भनेको थिएँ, अब मन्त्रालय खेलकुद मन्त्रालय हामीले चाहिँ राखेका छौँ लामो समयदेखि। त्यसले चाहिँ समग्र रूपले चाहिँ मन्त्रालयले सरकारले त एउटा नीति दिने हो नि त, भिजन दिने हो कि यो यो सम्भावना छ, यो यो ठाउँमा यो। अब हामीले त पहाडभन्दा तराईमा क्रिकेटको बढी सम्भावना देख्छौँ होइन, यो सम्भावना छ भनेर अब त्यो उसको चाहिँ राखेको अन्यको चाहिँ इम्प्लिमेन्ट गर्ने हो उनीहरूले। सरकारले दिएको बजेट अथवा कार्यक्रमलाई कार्यान्वयन गर्ने काम मात्रै उनीहरूको हो र सरकारले दिने हो भिजन हो, नीति हो। नीति निर्माण गरेर यो सम्भावना छ, यो सम्भावनामा अगाडि बढायो भने नेपालको समग्र खेलाडी र खेलकुदको विकास हुन सक्छ भनेर मन्त्रीले अथवा क्याबिनेटले अथवा समग्र त्यो भिजन दिने हो र प्राप्त बजेटलाई कार्यान्वयन गर्ने काम त सम्बन्धित उसकै हो त्यो होइन।
त्यो पैसा खर्च गराइमा पनि त्यति पारदर्शिता देखिँदैन, त्यही भएर जहिले पनि त्यो लफडा भएको देखिन्छ होइन।
छ पारदर्शी पनि त्यो त मुलुकै समस्या देखियो, खेलकुदमा मात्रै होइन, अब मुलुकै अहिले समस्या छ। तपाईँ सुशासनको कुरा आइरहेछ, भ्रष्टाचार मुक्त समाजको आएको छ, मुलुकको समस्यामा खेलकुद पनि अछुतो रहेन भन्ने तपाईँको कुरा हो, त्यो कुरो ठिक हो। तर समग्र रूपले मन्त्री र खेलकुद परिषदको, राष्ट्रिय खेलकुद परिषद र अन्य सङ्घहरूलाई पनि सङ्घहरूलाई चाहिँ कोअर्डिनेट गरेर आफ्नो मातहतमा रहेको सङ्घहरूलाई चाहिँ कसरी बढी से बढी व्यावसायिक बनाउने र तिनीहरूलाई कसरी चाहिँ क्षमता अभिवृद्धि गर्ने भन्ने सम्बन्ध उल्लेख गर्ने हो। मन्त्रालय चाहिँ प्राप्त बजेटलाई चाहिँ त्यसलाई चाहिँ पठाउने, त्यसको कार्यान्वयन ठिक ढङ्गले भएको भएर चाहिँ अनुगमन गर्ने र थप नीति निर्माण मुलुकलाई के चाहिएको छ त भन्ने मन्त्रीको कुरा हो। त्यो फरक फरक अधिकार क्षेत्र छ। अब त्यो फरक फरक अधिकार क्षेत्रमा कहिलेकाहीँ चाहिँ अब त्यो मन्त्रीले तल गएर अधिकार प्रयोग गर्न खोजेको देखिन्छ, कहिले सदस्य सचिव मैले सबै कुरा हो है भनेर मसँग बजेट छ म यो छु भनेर उल्लेख गरेर देखिन्छ। त्यो हाम्रै कानुनले त फरक दिएको छ नि त, फरक अधिकार दिएको छ, आफ्नो अधिकारलाई कार्यान्वयन गर्ने कुरा हो। त्यसमा नचुकिकन आफ्नो कानुनले दिएको, नियमावलीले दिएको, निर्देशिकाले दिएको अधिकारलाई चाहिँ प्रयोग गर्ने समस्या हुँदैन।
जस्तो खेलकुदमा अर्को सबैभन्दा अर्को एक्टर चाहिँ नेपाल ओलम्पिक कमिटी पनि देखिन्छ।
हो
यो नेपाल ओलम्पिक कमिटीको चाहिँ विवाद जहिले पनि विवाद अहिलेदेखि नै 20 वर्षदेखि चाहिँ विवादका विवाद छ होइन।
हो हो हो।
अब राज्यको कानुन पनि मानेको देखिँदैन कहिलेकाहीँ उसले। यो यस्तो यो हुनुको कारणहरू चाहिँ के देख्नुहुन्छ र यसलाई सर्ट आउट गर्ने चाहिँ के मेथड छ तपाईँको?
अहिले यसको लागि पहिला खेलकुदलाई राजनीतिबाट मुक्त गर्नुपर्छ। त्यो विशेष गरेर व्यावसायिकहरूको नै सङ्गठन बनाउनुपर्छ खेलकुद परिषदलाई र सङ्घहरूलाई। त्यो गर्न सक्यो भने पनि अलिकति चाहिँ यो चाहिँ अलिकति सटाउनु हुन्छ। अर्को खेलकुदलाई राज्यले मात्रै, संसारको खेलकुदको इतिहास हेर्दाखेरि राज्यले मात्रै सबै लगानी गरेको देखिँदैन। यहाँको बिग कर्पोरेट हाउसहरू, मर्चेन्टहरू, उद्योगीहरू, यी सबलाई पनि एकवटा मैले त यो पनि सुरु गरेको थिएँ, एउटा ठुलो बिग कर्पोरेट हाउसलाई एउटा खेलकुद जिम्मा लगाइदिने, ताकि त्यसले उसले स्पोन्सर पनि गरोस्, त्यसको केही प्रफिट लिन सक्छ भने लियोस् र व्यवसायिक खेलाडीहरू विकास गर्न उसले चाहिँ लगानी पनि गरोस्। जस्तो अहिले सिद्धार्थ ब्याङ्क आयो नि त, क्रिकेट एनपिएलमा आयो। यसै गरेर भोलि भलिबलको होला, हाम्रो त एउटा मात्रै खेल होइन, एवं जो बढी अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धी गर्न सक्नेछ त्यसलाई यहाँका चाहिँ सङ्घ संस्थाहरूले, यहाँका बुद्धिजीवी, यहाँको उद्योगीहरू, यहाँका बिग कर्पोरेट हाउसहरूले लगानी गरेर, सरकारले यथेष्ट समयले लगानी गर्न सक्छ भन्ने पनि होइन, तर सरकारले यसलाई पनि खुल्ला गरेर अगाडि बढाउन सक्यो भने मलाई लाग्छ ठिक हुन्छ।
भनेको मतलब चाहिँ पहिले चाहिँ राष्ट्रिय खेलकुद परिषद चाहिँ एज अ एम्बेसडर संस्थाको रूपमा चाहिँ डेभलप गरिएको थियो। अब त्यसमा चाहिँ अब त्यसलाई चाहिँ प्रोफेसनल बनाउँदै लानु पर्यो भन्ने कुरा आयो, किनभने त्यसमा
प्रोफेसनल बनाउँदै लानु पऱ्यो। उसले यस्तो कोअर्डिनेट गरेर, जस्तो म मन्त्री हुँदा म उद्योग वाणिज्य सङ्घसँग चाहिँ कोलाबोरेसन गरेर, कोअर्डिनेट गरेर उनीहरूलाई चाहिँ भलिबलको एउटा जिम्मा लाएँ, ताकि अहिले जस्तो सिद्धार्थ त्यो किसिमले चाहिँ स्रोत साधनको सम्बन्धमा यहाँको चाहिँ स्रोत साधन कसरी आउन सक्छ, त्यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ भन्ने सन्दर्भमा कार्यक्रमका साथ यिनीहरूलाई पनि स्टेक होल्डरहरूलाई पनि अगाडि बढाउन सक्नु पर्यो।
कोअर्डिनेट
राज्यले पनि त्यही किसिमको नीति ल्याइदिनु पर्यो र जहाँसम्म प्राप्त भएको चाहिँ रकम हो त्यसलाई चाहिँ पारदर्शी गर्ने र ठिक ठाउँमा चाहिँ खर्च गर्न सक्ने त्यो क्षमता भएको त्यो मान्छेको जिम्मेवारी चाहिँ खेलकुद परिषद त्यसलाई दिनु पर्यो।
तपाईँ मन्त्रालयमा हुँदाखेरि खेलकुदको विषयमा चाहिँ एकदमै गर्न खोजेको चिज चाहिँ के थियो तपाईँले गर्न खोजेको, र जुन चाहिँ अब सर्ट टाइम सर्ट पिरियडमा त्यो सकिन्न थियो, त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको चिज चाहिँ के?
होइन, मलाई लागेको दुईवटा कुरा थियो। एउटा कुरो चाहिँ यही मैले भने नि, सरकारले मात्रै यथेष्ट किसिमले बजेट विनियोजित गर्न नसकेको अवस्थामा यहाँ भएको चाहिँ बिग कर्पोरेट हाउसहरू र मर्चेन्टहरू, इन्डस्ट्रिजहरूलाई चाहिँ खेलमा जोड्ने मेरो एउटा चाहना थियो। एक दुईवटा काम सफल पनि भयो। त्यसलाई पुरै खेलाडीहरूलाई चाहिँ जुन सङ्घ छ नि, हाम्रो सयौँ सङ्घहरू छ, एउटा सङ्घलाई एउटा चाहिँ इन्स्टिट्युसनमा जोडेर सरकारबाट प्राप्त गरेको उनीहरूबाट प्राप्त गरेको यसरी अगाडि बढ्न सक्यो भने अलिकति व्यवसायिक खेलाडी उत्पादन हुन सक्छ कि भन्ने मेरो एउटा कुरा थियो। अर्को चाहिँ यसलाई चाहिँ स्पोर्ट टुरिज्मको रूपमा जति पनि अरेबियन र अन्य मुलुकका मान्छेहरूलाई चाहिँ हाई अल्टिट्युड ट्रेनिङ सेन्टर बनाएर त्यहाँ होटल अन्य किसिमको चाहिँ फेसिलिटीहरू दिएर त्यसलाई बनाउन सक्यो भने चाहिँ स्पोर्ट टुरिज्म पनि वृद्धि हुन सक्थ्यो र वास्तवमा उनीहरूले चासो पनि राखिरहेको थियो।
स्पोर्ट्स टुरिज्मको
मैले जापानको चाहिँ खेलाडीहरू चाहे गल्फ खेलाडी अमेरिकामा गइरहेको छ अहिले, अन्य मुलुकमा गइरहेको छ, अरेबियनहरू सबै चाहिँ अमेरिका जान्छ, जर्मनमा जान्छ भन्दा why not in Nepal भनेर हामीले त्यो किसिमको फेसिलिटी दिन सकेको भए चाहिँ स्पोर्ट टुरिज्ममा पनि वृद्धि हुन्थ्यो र त्यो देखेपछि हाम्रो खेलाडीहरू पनि चाहिँ अलिकति चाहिँ व्यावसायिक हुन्थे। मेरो त्यो अर्को कुरो चाहिँ एउटा सद्भाव राजदूत भनेर चाहिँ कोअर्डिनेट चाहिँ हरेक मुलुकमा जसरी एउटा चाहिँ एम्बेसी छ हाम्रो, त्यो एम्बेसीमा पनि एउटा खेलकुदको डेस्क चाहिँ छुट्टै एउटा यीको परराष्ट्रकै कर्मचारी भने उसलाई खेलकुद हेर्ने भनेर अलिकति आदान प्रदान गर्न सक्यो भने, त्यहाँको एक्सचेन्ज गर्न सक्यो भने प्रविधिकै अहिले त धेरै प्रविधि युक्त भइसक्यो खेल पनि, यी सबै गर्न पाएपछि अलिकति खेलकुद विकास हुन्छ कि भनेर मैले बनाएको थिएँ। त्यो सम्बन्धमा मैले धेरै एम्बेसडरसँग पनि कुरा गरेँ र यो उसलाई चाहिँ मैले नेपालको उद्योग वाणिज्य सङ्घसँग चाहिँ मैले यिनीहरूलाई जोड्ने काम, एनआरएनहरूसँग जोड्ने गरेँ, उद्योग वाणिज्य सङ्घलाई जोड्ने काम गरेँ र छोटो 8-9 महिनाको समय थियो, धेरै काम गर्न सकिनँ।
एनआरएनएहरूसँग हस्त स्टुडियोमा आइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।
यस्तै कार्यक्रमका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।